ओ my God, यति ठुलो पहिरो गएको छ हेर्नुहोस्, यो यति ठुलो पहिरो गएको छ अहिले सिद्धबाबा सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टि हो। यो चाहिँ सिद्धार्थ हाइवे हो। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ अगाडि यसरी ठुलो ढुङ्गा, पुरै ढुङ्गा ठुल्ठुलो खसेको छ। अब म धेरै यहाँ बेर रोक्दिनँ, तपाईँले यो दृश्य देखाएँ। अब म यहाँबाट फर्किँदैछु।
फर्किहाल्नु, ढुङ्गा खस्छ लाग्छ, फर्किहाल्छ।
ए ल हस् हस् ल फर्किहाल्छु ल। यो चाहिँ सिद्धबाबा सुरुङ मार्गको अलि यताको झरना हो, एकदम रिस्की छ। ऊ त्यहाँ अगाडि चाहिँ ठुलो पहिरो गएको छ, ठुल्ठुलो खसेछ त ढुङ्गा, पुरै पुरै ब्लक भएको छ क्या। अब यो पुरै माथिबाट खसेको, यस्ता यस्ता ढुङ्गाहरू कति खस्छन् खस्छन् होइन। त्यही पनि म अब अगाडि जाँदैछु, अगाडिको दृश्य देखाउँछु। भर्खरै खसेको यो पिच रोडमा विशाल ढुङ्गा माथिबाट खसेको छ यो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी खसेको छ। यतातिर तिनाउ नदी हो, यताबाट पानी बगिरहेको छ, यस्तो छ है। पुरै बाटोमा चाहिँ यस्तो छ। अब यो पुरै माथिबाट खसेको, यस्ता यस्ता ढुङ्गाहरू कति खस्छन् खस्छन् होइन। त्यही पनि म अब अगाडि जाँदैछु, अगाडिको दृश्य देखाउँछु। भर्खरै खसेको यो पुरा तिनाउ नदी यसरी बगिरह। उतातिर चाहिँ सुरुङ मार्गको बाइपास हो र उता चाहिँ पहिरो गएको छ, त्यहाँ चाहिँ जान दिएको छैन भन्ने कुरा हो। हेरौँ अहिले ठुलो पहिरो गइरहेछ। यो सिद्धार्थ हाइवे हो। यति बेला सिद्धबाबा सुरुङ मार्गको नजिकै छु म। र यो यस्तो भीषण चट्टान भएको यो पहाड रहेछ। कहाँनिर हो पहिरो? त्यहाँनिर हो?
त्यहाँ झरेको पुल छ नि, त्यहाँ बाटैभरि छ है।
ए हो, ए
गाडी ठुलै पहिरो गयो।
त्यो माथिको झरिरहेछ है। यस्तो डेन्जर रहेछ है ठाउँ त है यार पुरा हो।
अस्ति त्यहीँ एक्सिडेन्ट भएको,
ए पहिला
अस्ति भर्खरको हालसालै।
ए हालसालै माथिबाट खसाइदिए है मुनि, खत्तम पार्ने भयो। ए पुरा यो चाहिँ तिनाम नदी हो, बबाल बग्दैछ होइन। हेर्नुहोस् त यो माथिबाट नि झरना, सिद्धबाबा सुरुङ मार्ग। थोरै त्यहाँसम्म गएर फर्किहाल्छु म। यो सिद्धबाबा मन्दिर अगाडि देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले चाहिँ जान दिएको छैन, निकै पानी परिरहेको छ। म चाहिँ थोरै अगाडि गएर आउँछु है, थोरै अगाडि चाहिँ म गएर आउँछु। त्यहाँ चाहिँ पहिरो गएको रहेछ। म चाहिँ जाँदैछु, एक लट म गएर आउँछु ल पहिरो खसेको ठाउँमा। ज्यानको बाजी नै लगाएर जाँदैछु ल। यो बाइपास नम्बर 1। अब यता झरना ढुङ्गा खसिरहेको छ है, हेर्नुहोस् यो। ल यो चाहिँ सिद्धबाबा सुरुङ मार्गको अलि यताको झरना हो, एकदम रिस्की छ। ऊ त्यहाँ अगाडि चाहिँ ठुलो पहिरो गएको छ, त्यस कारणले गइरहेको छैन। त्यस्तो छ है। यो गाडी चाहिँ यहीँको कम्पनीको गाडी हो। जाँदैन जाँदैन, म जान्न सर, फर्किहाल्छु।
फर्किहाल्नु, ढुङ्गा खस्छ लाग्छ, फर्किहाल्छ।
ए ल हस् हस् ल फर्किहाल्छु ल। ढुङ्गा खस्छ भनेछ, म चाहिँ पहिरो देखाएर फर्किहाल्छु है। यहाँ चाहिँ अर्को 5 नम्बर 2 हो यो, ए 5 नम्बर 2 हो। हेर्नुहोस् यो पुरै डेन्जर छ, अगाडि ठुलो पहिरो गएको छ, त्यस कारणले यहाँनिर चाहिँ जान दिएको छैन हो। यो अगाडिको पहिरो म देखाउँछु तपाईँलाई यहाँसम्म। हेर्नुहोस् यो पहिरो, ओहो यार। ल अगाडि पुरै पहिरो गएको छ होइन, तपाईँलाई देखाउँछु। सिद्धबाबा सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टि पुरै ब्लक भएको छ, पुरै ब्लक भएको छ, तपाईँले यति बेला देख्न सक्नुहुन्छ।
म त्यहाँ जान सक्दिनँ किनकि एकदम रिस्की छ अगाडितिर। ल हेर्नुहोस् यो ठ्याक्कै, ओ my God, यति ठुलो पहिरो गएको छ। हेर्नुहोस् यो यति ठुलो पहिरो गएको छ अहिले सिद्धबाबा सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टि हो। यो चाहिँ सिद्धार्थ हाइवे हो। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ अगाडि यसरी ठुलो ढुङ्गा, पुरै ढुङ्गा ठुल्ठुलो खसेको छ। अब म धेरै यहाँ बेर रोक्दिनँ, तपाईँले यो दृश्य देखाएँ। अब म यहाँबाट फर्किँदैछु। ओहो यार डेन्जर छ यार। ल अब म यहाँबाट फर्केँ हजुर। सिद्धबाबा सुरुङ मार्गको यतापट्टिको जुन यो ब्लक भएको ठाउँ हो तपाईँलाई देखाएँ म। हेर्नुहोस् त पुरै जुनसुकै बेला यहाँनिर यस्तो छ हेर्नुहोस् यो। ओ my God, हेर्नु त यो। ल यति नै हो सिद्धबाबा सुरुङ मार्ग आसपासको सिद्धार्थ हाइवेको ब्लक भएको कारण चाहिँ अगाडि खसेर हो। बबाल खसेर रहेछ यार। ठुलो ठुलो ढुङ्गा खसेको रहेछ है।
अर्तिर आउनु दाइ, गाडी छिर्ने ठाउँ छैन दाइ,
छैन ए पुरै ठुल्ठुलो छ ढुङ्गा। त्यहाँनिर जानै डर यार, आमा यार, उता उताबाट आउँछ कि भनेर डर।
बाइक छिर्ने ठाउँ पनि छैन।
अँ बाइक छैन, यत्रो यत्रो ढुङ्गा छ, कहाँ छिर्नु? त्यो खसिरहेको छ क्या।
यही पहिलो भने
अँ यही हो, ठ्याक्कै नजिकै हो। ऊ त्यो यो छ नि टाँसिएको हो, त्यहीँनिर रहेछ। भीषण ठुल्ठुलो ढुङ्गा रहेछ, पुरै ब्लक गरेछ क्या। अँ म त हेर्न मात्रै आएको के, मलाई जानु छैन कि उता, भिडियो बनाउन आएको होइन, यसो घुमघाम गर्दै गर्दै आएको क्या। ए डर लाग्दो रहेछ अरे, यत्तिकै तर्सिँदो रहेछ माथिबाट कति बेला ढुङ्गा खस्छ खस्छ। है डेन्जर छ नि यार, टाइम लाग्छ, खुल्दैन अहिले। पहिलो कुरा त्यहाँ डोजरै गएको छैन, एउटा डोजर आएको थियो नि, डोजर फर्क्यो है, डोजर फर्क्यो है, त्यहाँ छैन नि त केही गर्ने आएन।
डोजर यहाँ आएन दाइ।
ए एउटा डोजर चाहिँ यता गइरहेको थियो क्या,
त्यता त्यसो भए उताबाट अलिअलि सोर्दै आयो होला, यता त आएन।
होला होला। अँ ए अँ म त यता सिद्धबाबा सुरुङ मार्गतिर हो क्या, सिद्धबाबा सुरुङ मार्गतिर हो। हेलो, बुटवलभन्दा माथि हो क्या, पाल्पा जाने बाटोमा, पाल्पा जाने बाटोतिर हो क्या म। ए खोइ 12-1 बज्छ होला नि। अँ बज्छ, अलि बढी नै हुन्छ। ल ल ल ल ए है यसरी पो लानु लाग्छ त्यहाँ। ल यहाँबाट अब सुरुङबाट एम्बुलेन्सलाई छिराएर लाँदैछ, किनकि यहाँनिर ऊ छ, ठुलो पहिरो गएको छ, त्यस कारणले एम्बुलेन्सलाई उता छिराउने हो। हेर्नुहोस् अहिले सिद्धबाबा सुरुङ मार्गबाट छिराएर ठुलो पहिरो गएको छ यहाँ।
पानी पिलो भयो।
यो सिद्धबाबा सुरुङ मार्गको उतापट्टि जुन चाहिँ एक्जिट पोइन्ट हो, एक्जिट पोइन्टमा चाहिँ निस्किन सकिन्छ।
सोर्दै सोर्दै
एम्बुलेन्स अहिले भर्खरै गयो, तपाईँलाई देखाएँ मैले। र अहिले पहिरो गएको चाहिँ अलि यतै भागमा हो, यतै बिचमा हो, जहाँ बढी पहिरो जाने ठाउँ चाहिँ यो रहेछ। अब एउटा चाहिँ एम्बुलेन्स चाहिँ गयो,
पानी पेर्दा नि नपठाएको नि। पिलो भयो भने पठाऊ, नभए नपठाएको पानी पऱ्यो त्यस्तो पिलो भयो त।
बल्ल यो डोजर आयो, यो चाहिँ भित्रको रहेछ। बाइकहरू जान दिँदैन है। अनि गुरुजी तपाईँले हो यो फाल्ने सोर्ने के अर्कै आउँछ?
यो मैले सोध्ने अहिले त्यहाँ खसिराखेको छ अरे।
अँ
त्यो चाइनिजले ड्रोन उडाएर हेरेको थियो, अहिले नफाल भन्ने क्या।
हजुर, ठुल्ठुलो खसेछ त ढुङ्गा, पुरै पुरै ब्लक भएको छ क्या।
ठुल्ठुलो खस्यो त्यो पोलै बङ्ग्या।
त्यही भएर त्यहाँ भित्रबाट एक गेट खोलिदिनु न।
अफिसमा फोन
अफिसको नम्बर कति हो? म फोन मोबाइल
होइन, अहिले दिँदैन, पर्दैन, छोड्नु खान्छ अहिले।